Everyone, welcome back to my channel. आज हामी मेरो छोरीको 15 महिनाको भ्याक्सिन लाउन हस्पिटल जाँदैछौँ अनि यो चाहिँ नानीको लास्ट भ्याक्सिन हो। So let's go with me. So अब हामी यहाँ हाम्रो गाडी आउँदैछ अनि निस्किन लागेको छौँ घरदेखि। मैले चाहिँ ई ड्राइभ मगाएको छु अनि यो इभी कार हो। यसमा चाहिँ हामीले सबै फ्यामिली जान एकैचोटि मिल्छ भनेर रिजर्भ गरेर जाँदैछौँ। अनि यहाँबाट अब हामीलाई जाँदाखेरि चाहिँ त्यही 10 मिनट जति लाग्छ। सो हाम्रो गाडी हिँडिसकेको छ। यहाँ नानी बसिछि, नानीलाई थाहा नै छैन आज के गर्न जाँदैछौँ हामीले। नानीलाई मक्ख परिछि खुब। जाडो स्टार्ट भएर पनि गर्मी नै छ, कस्तो घाम चर्को लागेको क्या आज फेरि। अनि अहिले हामी जयकुटी चोक पुगिसकेको छौँ। यहाँदेखि अब त्यही 5-10 मिनट जति लाग्ला नि, ट्राफिक कतिको हुन्छ। नानी चाहिँ बाहिर हेर्दै बुम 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 गरिछिन् कि, यिनलाई फेरि रङ्ग लाग्छ नि त गाडीमा बस्दाखेरि। अनि धेरै दिनपछि पनि हामीले घरबाट बाहिर निकालेछौँ। यहाँ हामी मिलन चोक पुग्दाखेरि ट्राफिक जाम भएको थियो। बिहानको टाइममा चाहिँ अलि जाम नै हुन्छ कि, अफिस टाइम हुन्छ नि त, त्यही भएर नानीलाई रङ्ग लागेछ।
सबलाई जल्दी छ, के गर्नु।
सो अब हामी पुग्न लागेको छौँ अनि यहाँ हामी आइसकेको छौँ। यो चाहिँ भ्याक्सिन लाउने ठाउँ हो। यता चिल्ड्रेनको ठाउँ छुट्टै छ कि, यो बालबालिकाको खोप लाउने ठाउँ छुट्टै सेक्सन बनाएको छ। अनि यहाँ चाहिँ हामीले हाम्रो कार्ड दिएको छौँ। अनि कार्ड दिएर एकैछिन टाइम लाग्ने भएर नानीलाई लिएर बाबाले यता बच्चाहरूको खेल्ने पार्क जस्तो छ त्यहीँ लगेर हामीले यसलाई खेलाउँदैछौँ। फर्स्ट टाइम आज चिप्लेटीमा बसिन् कि, यिनी स्लाइडमा अहिलेसम्म बसेको थिएन। अनि रङ्गला हेर्नु न बाई बाई गरिछि। सो अब हाम्रो पालो आउन लागेको छ, त्यही भएर हामीले नानीलाई लिएर भित्र आइसकेको छौँ। तर पनि बाहिर जाम नै भनिराखेको थिइन्। अनि अझै एकैछिन टाइम लाग्ने भयो भन्नुभयो, भित्र हामीले सोधेको थियौँ। अनि फेरि बाहिर लिएर जाँदै हुनुहुन्छ नानीलाई। हेर्नु न, आमा र बाको हात छोपेर टुकुन टुकुन हिँड्न लागेछिन्। यिनलाई त्यही चिप्लेटी खेल्नै मन लाग्यो कि, त्यही जाम त जाम गरिछिन्, अझै खेल्ने रे, तानेको ताने तानेको ताने। अनि यहाँलाई ढ्याकुसकुस खेलाउन थालिसक्नुभयो, मान्दै नमानेर लिएरै आउनु पर्यो। अब हाम्रो नाम आउन लागेको छ अनि हामी फेरि भित्र आएछौँ। यहाँ चाहिँ यसरी कार्डहरू डिस्ट्रिब्युट गर्नुहुन्छ अनि यो लिएर चाहिँ हामी त्यहाँ लगेर खोप लगाउने ठाउँमा जानुपर्छ। अनि हाम्रो पालो अझै आएको थिएन, एकैछिन अझै टाइम लाग्ने भयो। एउटा ग्रुपको चाहिँ बाँडिदिइसक्नु भएको छ अनि त्यही भएर हामी यहाँ वेट गरेर बसेछौँ। अब हाम्रो पालो पनि आउँछ। कार्ड चाहिँ हामीले पाइसकेको छौँ, अब हाम्रो पालो आउँछ। यहाँ हेर्नु न कति भिड थियो आज, फेरि सन्डेको दिन थियो। अनि नानीलाई बाबाले चाहिँ गएर खोप लाएर लिएर आइसक्नुभयो। एकैछिन मैले दुध खुलाएर अब घर लिएर जाने भनेर आधा घन्टा जति बसेर हामीले गाडीलाई फेरि बोलाएको छौँ। नानी चाहिँ सुतिसकेकी छिन्, रुँदा रुँदा दुध खाएर सुतिने नि। अब हामीले घर लिएर जान्छौँ, गाडी आउनु लागिसकेको छ हाम्रो। मैले त्यो चाहिँ अनलाइन बुकिङ गर्नुपर्छ, त हामीले चाहिँ त्यही 2 मिनट 3 मिनट जति लाग्छ अनलाइन बुकिङ गरेपछि आउँछ कार। त्यही वेट गर्दै बसेछौँ।
हाम्रो गाडी आइसक्यो, अब हामी घर जाने हो। नानी पनि हल्का हल्का उठिरहेकी छिन्। हामी हिँडिसकेछौँ, अब हामी फेरि घर फर्किन लागिसक्यौँ। अझै पनि कस्तो चर्को घाम लाग्यो हेर्नु न, गर्मी भन्नेको त्यस्तै हो, अझै स्टार्ट भएको छैन बुटोलमा। जाडो चाहिँ अझै स्टार्ट भएको छैन, गर्मी त्यस्तै हो अझै। जाडोको कपडा लगाएर निस्किन मात्र हो। अहिले नै हल्का जाम नै थियो। हामीलाई त 1 घन्टा जति लाग्यो हस्पिटलमा। सो अब हामी घर पुग्न लागेको छौँ। हामी जयकुटी आइसक्यौँ। नानी चाहिँ मस्त सुती छिन्। यो चाहिँ नानीको लास्ट भ्याक्सिन हो। अब चाहिँ नानीलाई भ्याक्सिन लाउनु पर्दैन। त्यही अब टाइम टाइममा त्यो जुकाको औषधि कहिले खुल्छ अनि भिटामिनहरूको त्यो थोपाहरू खुवाउन चाहिँ आफै नोटिस आउँछ अनि त्यति बेला खुवाउने हो। अब चाहिँ भ्याक्सिन पर्दैन, 15 महिनासम्मको भ्याक्सिन हो नि त। सो अब सकियो अनि हामी घर पनि पुग्न लागेको छौँ। अनि आजको लागि चाहिँ यति नै। अब म हजुरहरूलाई नेक्स्ट ब्लगमा भेट्नेछु। So take care everyone, stay safe, bye, and don't forget to like, share and subscribe to my channel. So घर आइसक्यौँ हामी। Bye bye everyone. गाडी पनि आफ्नो घर जान लागिसक्यो।